नेपालमा चाहिँ राजतन्त्र फर्कन सक्दैन। किन भन्दा
होइन, उहाँहरूले त फर्काएरै छाड्ने भनेर चाहिँ दाबी गर्दै हिँड्न भएको छ नि त राजावादीहरूले।
हो, ठिक हो, मान्छे दाबी त गर्ला नि, तर त्यो त्यस्तो हुँदैन, किनभने कुनै पनि समाज पछाडि फर्कदैन, अगाडि नै बढ्ने हुन्छ।
त्यो परिस्थितिमा यो पार्टीको भूमिका के हुन्छ? त्यो परिस्थितिमा उहाँहरूले जुन दाबी गर्नु भएको छ नि होइन, फर्काएरै छाड्ने दाबी गर्नुभएको छ, यदि फर्कियो भने तपाईँहरूको पार्टीको भूमिका के हुन्छ?
भने त्यो सम्भवै छैन, किनभने जनताको कुरा छ। सारा नेपाली जनताले त्यत्रो युद्धद्वारा होइन, त्यति लामो सङ्घर्षद्वारा, र यो सङ्घर्ष पनि धेरै पहिलेदेखिको सङ्घर्षबाट प्राप्त गरिएको गणतन्त्र हो। त्यसमा फेरि राजतन्त्र फर्केर ठुलै हुन्छ भन्ने कुरा कसैले पत्याउने कुरा पनि भएन, त्यो हुने सम्भव पनि छैन। त्यो इतिहास पछाडि फर्कने हुँदैन। त्यस कारणले राजतन्त्र फर्किने कुरा चाहिँ कुनै पनि हालतमा हुँदैन। त्यसका धेरै कारणहरू छन्, ती सबै कारणको बारेमा त अहिले नगरौँ चर्चा, किनभने धेरै कारणहरू छन्। त्यो राजतन्त्र फर्कने सम्भव हुँदैन नेपालमा। दोस्रो कुरो, 47को संविधानतिर, जस्तो कमरेडले भन्नुभएको थियो, 47को संविधानतिर फर्कन उद्धत भनेर त्यसका आधार के छन् भने त्यसका तमाम आधारहरू छन्। किनभने उहाँहरूले भन्दै गइराख्नु भएको छ कि संविधान चाहिँ 47कै संविधान सही थियो, ठाउँ ठाउँमा भन्दै हिँड्नु गएको छ। 47को संविधान ठिक थियो भन्नुको तात्पर्य के हो भने संवैधानिक राजतन्त्र, बहुदलीय व्यवस्था, राजा चाहिन्छ भन्ने कुरा एमालेका धेरै नेताहरूले धेरै ठाउँहरूमा चाहिँ भन्दै हिँड्नु भएको छ। उहाँहरूले चाहिँ छलफल चलाउँदै गर्नुभएको छ। त्यसका तमाम काङ्ग्रेस पनि र उहाँहरूका बुद्धिजीवीहरूले, खास गरिकन उहाँहरूले राजनीतिक पार्टीका नेताहरूभन्दा बढी उहाँहरूका नजिकका बुद्धिजीवीहरूले, जस्तो बार एसोसिएसनमा भएका पदाधिकारीहरू, त्यस्ता प्रकारका वकिलहरू या बाहिर बुद्धिजीवीहरू, बाहिर चाहिँ के छ भने त्यस्तो त्यो विभिन्न प्रकारका चाहिँ उहाँहरूसँग नजिक नजिक भएका जनवर्गीय सङ्गठनमा भएका मान्छेहरूले त्यसको चर्चा गरिराख्नु भएको छ। त्यो भनेको के हो त भन्दाखेरि उहाँहरू चाहिँ 47 सालको संविधानमा फर्कने चाहेको कुरा व्यक्त गर्नुभएको छ। र त्यो भनेको के हो भने संवैधानिक राजतन्त्र, बहुदलीय व्यवस्था भनेको त्यो पछाडि फर्कने कुरा हो, त्यो पश्चगामी कुरा हो, त्यो यसका कुराहरू त्यो छन्। अर्को कुरा जस्तो अर्को भन्नुभएको थियो मेची काली अभियान उसले हाम्रो के कारणले र माओवादी केन्द्र र हाम्रो बिचको एजेन्डा मिल्या जस्तो भन्दाखेरि अब मेचीकाली एजेन्डै के अरे अभियानकै भन्नु त मिल्यो, तर राजनीतिक कुरा त मिल्या छैन। उहाँहरूको संसदवादी कुरा हो, अभियान त अब उहाँहरूले पनि मेचीकाली भन्नु होला, हामीले पनि मेचीकाली अर्थात् काली मेची पनि भन्न सकिएला। त्यसो गर्दाखेरि चाहिँ अभियान भन्दाखेरि त मिल्यो, तर राजनीतिक विषय, आर्थिक कुराहरू चाहिँ देशलाई बुझ्ने कुराहरू, तमाम कुराहरूमा हाम्रो चाहिँ के छ भने समानता छैन। त्यस कारणले एकता पनि सम्भव छैन। अहिले चाहिँ के छ भने उहाँहरूसँग एकता छैन, एकता सम्भव छैन। म चाहिँ यति मात्रै कुराहरू राख्न चाहेँ यसमा।
एउटा मेरो प्रश्न म हजुरलाई जोडिहालेँ।
हजुर,
जस्तो तपाईँले अघि भर्खरै भन्नुभयो होइन, राजतन्त्र फर्किन सम्भव छैन, तर मैले एउटा पछाडि इतिहास फर्केर हेरेँ, जस्तो गणतन्त्र स्थापनाका लागि तपाईँहरूको जुन पार्टी थियो नि, एउटा एकताबद्ध भएर लाग्नुभयो, गणतन्त्र आयो पनि, तर तपाईँहरू अहिले फुटेर फरक फरकमा हुनुहुन्छ, फरक फरक विचार छ तपाईँहरूको पार्टीको होइन, एउटा जुन सङ्गठन थियो त्यो नै फुटिसक्यो। अब अहिलेको अवस्थामा अब तपाईँहरूको सङ्गठन एक भएर बोलेको भए पनि फरक हुन्थ्यो, सङ्गठनै फुटिसकेको छ, सानो सानो भइसक्नु भएको छ। तर जनताले यदि राजतन्त्र फर्काउन चाह्यो भने तपाईँहरूको सानो पार्टीले भन्नु सम्भव होला त?
यस्तो छ। पहिलो कुरा चाहिँ हाम्रो पार्टी चाहिँ अहिले जब तपाईँले भने जस्तो टुक्रा टुक्रा भए पनि जब सङ्घर्षको एउटा जटिल मोड आउँछ त्यो बेला एकताबद्ध भइहाल्छ। त्यो भनेको संसदीय व्यवस्थाबाट आजित भएको जनता संसदीय व्यवस्थामा एकताबद्ध हुने कुरा भएन, किनभने जनता त ती पार्टीहरूमा पनि छन्, माओवादी केन्द्रमा पनि छन्, एमालेमा पनि छन्, काङ्ग्रेसमा पनि, सबै पार्टीमा जनताहरू छन्। ती सबै जनता यो व्यवस्थाबाट आजित छन् र सबै पार्टीहरू यी कुनै पनि पार्टीबाट देश अगाडि जान सक्दैन, यिनको नीतिबाट राज्य व्यवस्थाबाट जान सक्दैन भन्ने कुरामा स्पष्ट छन्। त्यो कुरा अहिले भन्ने पार्टी यसरी त्यसरी त्यसको प्रतिनिधित्व गर्ने विचारधारात्मक हिसाबले, राजनीतिक हिसाबले प्रतिनिधित्व गर्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमत मात्रै हो। त्यो प्रकारले कुनै पनि प्रकारको संसदवादी पाइलाबाट मुक्त भएको पार्टी, त्यो पार्टी चाहिँ नेपाल कम्युनिस्ट पार्टी बहुमत मात्रै हो। र तपाईँको विश्लेषणमा यो पार्टी सानै देखिए पनि यो पार्टी विचारधारात्मक हिसाबले नेपालको राजनीतिमाथि प्रभुत्व जमाउने पार्टी हो यो। किनभने यो पार्टीको एजेन्डा नै अहिलेको प्राइम एजेन्डा छ। जस्तो हामीले स्वाधीन संयुक्त सरकारको कुरा गरेका छौँ, त्यसका अन्तर्वस्तुहरूका कुरा गरेका छौँ, हामीले जे कुराहरू प्रस्ताव गरेका छौँ ती वस्तुहरू, ती प्रस्तावहरू अहिले आम जनताका साझा धारणा चाहिँ बनिसकेका छन्, आम पार्टीका पनि साझा धारणा बनेका छन्। अहिले तपाईँले हेर्नुभयो भने मधेसवादी पार्टीहरू, माओवादी केन्द्र या एमाले या कतिपय काङ्ग्रेसका नेताहरूका पनि साझा धारणा बनिसकेका छन् हामीले अगाडि सारेका प्रस्तावहरू।
तर अब कुरा के आउँछ भने आन्दोलनको कुरा आउँछ। आन्दोलन तपाईँको एउटा जटिल ठाउँमा गयो भने त्यो के हुन्छ त भन्दाखेरि त्यसले गोलबन्द गर्छ। हामी चाहिँ त्यो कुरामा विश्वस्त छौँ। अब राजतन्त्र जनताले चाह्यो भने भन्ने जो कुरा छ, जनताले चाह्यो भने भन्दा त एउटा त्यो त एउटा कुरा भयो, तर नेपाली जनताले राजतन्त्र चाहन्छ कि चाहँदैन त भन्दाखेरि हामी नेपाली जनताले त आजको कुरा होइन नि, नेपाली जनताले त 4000 वर्षदेखि राजतन्त्र बेहोर्दै आएको छ। नेपालको इतिहासमा 4000 वर्षदेखि चल्दै आएको राजतन्त्रले देशलाई कहाँ पुर्यायो, पछिल्लो चरणमा शाहवंशीय राजतन्त्र 250 वर्षदेखि कहाँ पुर्यायो देशलाई, दुनियाँ कहाँ पुग्यो, देश कहाँ पुग्यो होइन। र गणतन्त्र नै स्थापना भएपछि देश कसरी अगाडि बढ्छ, संवैधानिक राजतन्त्र नै हुँदाखेरि पनि कसरी बढाएछ भन्ने कुरो त जनताले छ्याङ छ्याङ देखाएको छ नि त होइन। त्यसो भएपछि यो कुरा इतिहास चाहिँ के छ भने जनताले बिर्सदैन। त्यस कारणले जनताले चाह्यो भने भन्ने हाइपोथेटिकल कुरा हुन्छ। नेपाली जनताले राजतन्त्र चाहँदैन। अब राजतन्त्र ल्याएर हिजो पञ्चायतको जस्तै हालिमुहाली गरेर दुई चारजना मान्छेहरू हिजोको जस्तो तानाशाही लाद्नको लागि दुई चारजना मान्छेहरू लालायित हुन सक्छन्। जस्तो अहिले दलाल पुँजीपतिहरू नेपाली जनतामाथि तानाशाही लाद्नको निम्ति आर्थिक शोषण उत्पीडन गर्नको लागि उनीहरू एउटा आक्रामक तरिकाले आइरहेका छन्। त्यो प्रकारको लालायित उनीहरूले राजतन्त्र ल्याएर त्यो गर्न सक्छन्, त्यो चाहना राख्न सक्छन्। त्यो कारणले उनीहरू चाहिँ के छन्, जनताको चाहना हो यो भन्न सक्छन्। तर तथ्यहरूले के भन्छ भन्दाखेरि जनताले राजतन्त्र चाहँदैन, किनभने राजतन्त्रले देशलाई जङ्गली युगमा राख्दै आयो, त्यसले चाहिँ बर्बादीको दिशातिर लग्यो, नोकरशाही तानाशाही लाद्दै आयो, जनताका अधिकारहरू कुण्ठित गर्दै आयो। त्यस कारणले राजतन्त्र फर्किने कुनै गुन्जाइस, कुनै चान्स चाहिँ छैन। त्यो कुरा चाहिँ हो।
जस्तो नि तपाईँले भर्खर पनि भन्नुभयो होइन, एकता सम्भव छैन उसो त भनिसक्नु, तर प्रचण्डले चाहिँ पटक पटक विभिन्न सार्वजनिक कार्यक्रमबाटै पूर्व माओवादीहरूलाई एक ठाउँमा आउन अपिल गरिराखेको अवस्था छ। त्यसमा तपाईँहरूले नै नचाहेको हो एकता गर्नु
प्रचण्डको त्यो भनाइमा एउटा कुरा के सत्य छ भने यदि उहाँले चाहिँ तपाईँको संसदवादी राजनीति छाडेर समाजवादी आन्दोलन विकास गर्ने दिशामा लाग्नुभयो भने एकता सम्भव छ। त्यो कुरा चाहिँ सही कुरा हो। तर त्यो गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा चाहिँ गर्वको विषय हो, त्यो भोलि निर्धारण हुने कुरा हो।
भनेको त्योबाट बाहिर आउनुपर्छ
तर अहिले मैले भनेको एकता सम्भव छैन भनेको त्यो बेला त हामी पनि तयार हुन्छौँ, त्यो बेलामा हामीले त्यसलाई इन्कार गर्दैनौँ। तर अहिले तत्काल जो चाहिँ एकताको कुरा गर्दा संसदमा गएर चुनाव लड्ने कुरामा एकता भन्ने छ त्यो सम्भव छैन, किनभने त्यो बाटो केही हुनेवालै छैन।
भनेको तपाईँहरू यो व्यवस्थामा अब सहभागी हुनुहुन्न होइन चुनावमा? त्यसो भए।
हामी सहभागी हुँदैन। हामीले छुट्टै समाजवादी व्यवस्था, त्यसको विकल्पमा समाजवादी गणतन्त्र प्रस्ताव गरेका छौँ। यो व्यवस्था चाहिँ अन्त्य गर्नुपर्छ भन्ने हाम्रो प्रस्ताव छ। त्यस कारणले हामी सहभागी चाहिँ हुँदैनौँ।
सर एकैछिन, जस्तो तपाईँले यो व्यवस्थालाई जस्तो दलाल पुँजीवादी व्यवस्था, भ्रष्टाचार व्यवस्था भनिरहनु भएको छ होइन, अब तपाईँहरूले भनिरहँदा जनताले त तपाईँहरूबाट अपेक्षा पाउनको लागि तपाईँहरू सरकारमा जानुपर्छ। अब जनताले कहिले कसरी जनताले तपाईँहरूलाई पत्याएर तपाईँहरूको पार्टीलाई साथ दिएर तपाईँहरू सरकारमा जाने आधारहरू के के छन् त?
त्यो कुरा पनि तपाईँको फुटिसक्यो, के अरे पानीको फोका जस्तै फुटिसक्यो। किनभने हामी व्यवस्था बदल्ने होइन अवस्था बदल्ने हो भनेर केही मान्छेहरू, खास गरी रवि लामिछानेको कुरा गरौँ न, के अरे राष्ट्रिय स्वतन्त्र।